मैले अलिकति देख्न पाइनँ है, त्यहाँ कत्रो ठुलो रुख लड्यो हेर्नु साथीहरू।
त्यत्रो आवाज आउँदा नि आउँछ नि त।
सानो यहाँ गीत गाउँदै गीत गाउँदै खाना ढिलो भयो भन्दैछ, ड्रागन फ्रुट्स खान थालेको छ। Welcome to. अब आज चाहिँ धेरै दिनपछि चाहिँ मेरो छोरो, कान्छो छोरो अनि जेठो छोरोको भेटघाट भएको छ, मिलन भएको छ, अनि दुईजना चाहिँ गफ गर्दैछ। Hello and namaste everyone, welcome back to Shivan's family vlog and this is me your dear Sabi Rimal with another new vlog. So friends, कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला हैन? ओके, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नै जिन्दगीमा मस्त रहनुहोस् म जस्तै। सो आज हो आइतबार, सन्डे। सन्डे पनि हाम्रो चाहिँ अफिस बिदा पनि छ र बिदा छ। कस्तो बोल्नलाई अलि डिस्टर्ब डिस्टर्ब खालको फिल भयो, अकमक्या जस्तो फिल भयो हैन।
तँलाई ठिक छ, त्यो डराउनु पर्छ।
डरले होइन, that's not डर।
त्यसो यस्तो घुमा न, त्यो नै हाले कति राम्रो।
सो कति 11 बज्न थालिसक्यो, जस्ट चिया पिउँदैछौँ। अनि आज चाहिँ एक छाकी, भोलि श्राद्ध। अनि यहाँ
देखाइदियो नि त मलाई अहिले भिडियो कुरा गर्दा।
हाम्रो घिम्रे सर पनि यहाँ पुरै एक छाकी पुरै भर्खर भर्खर कपाल काटीओरी आएर नुहाइ धुवाइ गरेर चिया खानुभयो। अनि अब के गर्ने के गर्ने भनेर एकदम अलमल्ल परेर बसिरहनु भएको छ। ए टी सर्ट झिक्नुभयो। अनि अब चाहिँ सुरुवाल पो रहेछ।
सुरुवाल। तराईवाला सुरुवाल हो।
छोरो छोडिदिएर आएको। सर अब यो खानुपर्छ।
आयो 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 आयो, सबै नाना गरिरहेको त हुने भयो हाम्रो।
सानो यहाँ गीत गाउँदै गीत गाउँदै खाना ढिलो भयो भन्दैछ, ड्रागन फ्रुट्स खान थालेको छ। यसलाई पनि खालि स्वादिलो चिज चाहिन्छ, टेस्ट भएका गुलिया, अरू त नभएको त खाँदै खाँदैन, मुख बङ्ग्याउँछ, चम्चा फालिदिन्छ। बाबा त्यो पुरै 6 महिना पुगेर खुवाएको पनि होइन है हामीले चाहिँ, फेरि उसले इन्ट्रेस्ट देखाएर खाएको हो, फेरि एकदम धेरै ठुलो पार्न खुवाएको भनेर जज चाहिँ नगर्नु होला। उसले इन्ट्रेस्ट देखायो, त्यही भएर यसो टेस्ट मात्रै गराइदियो हो। 6 महिना कम्प्लिट भएपछि चाहिँ अफिसियली हामी स्टार्ट गर्छौँ। ल भोलि श्राद्धको लागि चाहिँ यहाँ सामानहरू आइपुग्यो, न घरमा नभएका सामानहरू होइन। आलु पनि सकिएको थियो, आलु पनि यहाँ टन्नै आइपुग्यो। अनि त्यसपछि काउली रहेछ, काँक्रो रहेछ, पनिरहरू छ, बेसार छ, भाँडा माझ्ने साबुन छ। यो के हो यो? यहाँ कागती रहेछ। अनि यता फेरि गेडागुडी छन्,
आमा, पिँजरामा के भएको यत्रो?
यहाँ ड्रागन फ्रुट्स। हजुर
पिँजरामा यत्रो के भएको? हेर्दा त देखि
मैले देखेँ त्यो होइन।
चुराहरूकै हो कि भने पाखुरा पो।
अब चाहिँ यहाँ हाम्रो सरले सर्बत खान खोज्नु भएको छ। यो अघि कति कमिला आक्रमण आएको त, ल तान्दो रहेछ।
अघि बनाउँदै गरेको घिउ जम्मा यति भयो है। अनि चाहिँ अब भोलि श्राद्धको लागि पनि काम आउँछ। अनि त्यसपछि आएर घिउ पनि ठ्याक्कै सकेको थियो। अनि यो नौनी चाहिँ मैले सुनेको थिएँ होइन, खेर नफालिकन नौनी ए बिलौनी भन्छन् सरी, त्यो बिलौनीको अचार बनाउँछन् र होइन, आज ट्राई गर्छु। अनि भिन्डीको तरकारी बनाउँछु आज होइन। सो बाहिर पनि एकदमै चर्को घाम लागेको छ, किन 2 दिनदेखि एकदम बढी गर्मी भएको छ र म चाहिँ यहाँ गर्मीले पिल्सिएर र पनि काम गरिरहेको छु क्या किचनमा।
एकदम ग्लो ल्याएर काम गरिरहेको छु। अनि आज चाहिँ एक छाक मात्रै खाइन्छ नि त, अनि त्यो खाना बनाउँदा नि अलिक चोखो गरी बनाउनुपर्छ। अनि खाना बसाल्न पनि अनि मैले थोरै घिउ चाहिँ हालिदिएको, थोरै घिउ हालिदिने अनि खाना बसाल्ने। त्यसपछि फटाफट गरेर टकाटक गरेर आलु भिन्डीको तरकारी पकाउने अनि घाम नअस्ताउँदै खानुपर्छ। So let's go.
के हो सर? यसो पनि कपाल ठाडो पारिदिन्छु पख।
Welcome to दाजुभाइ वर्ल्ड.
ल भन।
Welcome to दाजुभाइ वर्ल्ड.
Welcome to. अब आज चाहिँ धेरै दिनपछि चाहिँ मेरो छोरो, कान्छो छोरो अनि जेठो छोरोको भेटघाट भएको छ, मिलन भएको छ। अनि दुईजना चाहिँ गफ गर्दैछन् होइन। न्यास्रो लागेको थियो अरे सानोलाई पनि ठुलोलाई पनि।
ओए, मेरो अम्ला खायो बच्चा।
नो अम्ला खाइङ, नो
आयो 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 आयो।
हुँदैन। दादालाई माया गरिदेऊ। दादा खोइ दादा, दादालाई माया गरिस्यो।
यहाँ यहाँ दाउ
छाने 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 छाने, ठुले ठुले ठुले।
दादा यहाँ छ भने म चाहिँ यसरी सुत्नु पर्थ्यो भाइसँग हुने बेलामा। म भाइसँग हुने बेलामा यसरी सुत्नु पर्थ्यो।
भाइ भाइ कम्ता न्यु खोज्छ, आमामामा न्यु खोज्छ। 4 बजे साथीहरू। अनि अब फाइनली घाम नअस्ताउँदै एक छाक खाना खानुपर्छ नि त। अनि म त फेरि अब बच्चाको आमा परेँ, त्यही भएर खाना। अनि यो चिप्ले भिन्डी र आलुको तरकारी। त्यसपछि आएर यो आज चाहिँ मैले सुनेको थिएँ कि, यस्तो सुनेको थिएँ कि यो घिउ निकाल्दाको बिलाउने हुन्छ नि, यो चाहिँ अचार बनाएर खान्छन् रे क्या। अनि मैले पनि यसो आज ट्राई गरेको कस्तो हुन्छ भनेर होइन। अनि अलिक खुर्सानी चाहिँ हालेको छैन, मिठो हुँदो रहेछ क्या। खुर्सानी चाहिँ हालेको छैन मैले, अन्य ठाउँमा भइहाल्छ नि भनेर कति खुर्सानी हाल्नु भनेर नहालेको। मिठो हुँदो रहेछ साथीहरू, असाध्यै मिठो हुँदो रहेछ। तपाईँहरू पनि यसो ट्राई गर्नु। यसो साह्रै लोभी बनेर म त केही कुरा पनि खेर फाल्दिनँ भन्ने खालको सोच भयो भने यसलाई पनि तपाईँले अचार जस्तो बनाएर खान सक्नुहुन्छ। सानोमा यो मन पर्थ्यो क्या, असाध्यै मन पर्थ्यो। अब ठुलो हुँदै गइयो, मन पनि पर्न छोडेको थियो। अनि आज चाहिँ यसो सुनेर मैले बनाइदिएको। वा धेरै मिठो, असाध्यै मिठो, गजब। तपाईँहरू पनि एकचोटि ट्राई गर्नु होला। ट्राई गर्नु पनि भयो होला, म मात्रै पछि परे नै हुनसक्छु हो। त्यस्तो मान्छे यस्तो पानी परेर फुटबल खेलिरहन्।
कस्तो बाक्लो पानी पऱ्यो एकैचोटि।
ठुलो हावाहुरी आएको थियो। अनि हाम्रो घिमिरे सरलाई गर्मी भयो, गफ चुटेर आउँछु अनि शीतल हुन्छ भनेर तयारी थियो। यत्रो ठुलो पानी बा छिटो आउला हौ तल। कताबाट आएछ है? अँ अगाडि यहाँ के भयो?
कत्रो रुख लड्यो यहाँ पुरै आउँदैछ।
आमा मैले अलिकति देख्न पाइनँ है, त्यहाँ कत्रो ठुलो रुख लड्यो हेर्नु साथीहरू।
त्यत्रो आवाज आउँदा नि आउँछ नि त।
यति खिच्न यहाँ पानीमा भिज्दैका मान्छेलाई जो।
ओके, भोलिको लागि मैले सबै गेडागुडी भिजाएर राखिसकेँ। अनि त्यसपछि आएर पानी पऱ्यो पनि लास्टैको धेरै गर्मी छ, लाइन बल्ल बल्ल आयो, गएको लाइन त्यो पनि हाफ आयो। अनि मैले चाहिँ यहाँ अब चामलको पिठो चाहिँ पिसेर राखिदिउँला भन्ने सोचेको थिएँ, त्यो पनि भएन। So anyway, thank you so much for watching us guys, thank you so much. Like, comment, share and subscribe गरिदिनु होला है। See you on another vlog. Bye, take care, bye, good night, love you all.